उत्पादनहरू, गीत, सङ्गीत, कला, साहित्य भनेको चाहिँ सफ्ट पावर हो। यसले दिमागमा एउटा राज्य गर्छ र त्यो दिमागमा बनेको साइकोलोजी बदल्न लामो समय लाग्छ। शुभ कार्यमा बजाउने चाहिँ मङ्गल धुन नै हो भन्ने साइकोलोजी निर्माण गर्यो नि, नेपालको मूलधारको सांस्कृतिक प्रभावको कारण हो त्यो। उद्घाटन गर्दै गर्दाखेरि तपाईँहरूले तामाङ समुदायभित्रको मङ्गल धुन अथवा मङ्गल मन्त्र केहीमा जानुपर्छ भन्ने हामीलाई लागेन नि। संस्कृतिले मनोविज्ञान निर्माण गर्छ, त्यो समय सापेक्ष हुन्छ। यसको लागि यो एउटा फगत मनोरञ्जनको साधन मात्रै चाहिँ होइन। फेरि यसलाई हामीले अलि बौद्धिक खालको डिस्कोर्सहरू यहाँहरूले आयोजना गर्नुभयो भने थप छलफल गरौँला। हामी तामाङ गीत सङ्गीत भारतीय नाट्य परम्परा सङ्गीत परम्पराबाट दीक्षित छौँ। हामी सारेगामा पदनिसा नै गाउँछौँ, हाम्रोमा नवरस नै हुन्छ। तर अहिले हेर्दाखेरि चाहिँ गीतहरू सङ्गीतहरू हेर्दा हामी बढी प्रेम रसमा काम गरिराखेका छौँ, हामी बढी दुःखको कुरो गर्दा करुण रसमा काम गरिरहेका छौँ। बाँकी सातवटा रसमा हाम्रो समाजको अभिव्यक्ति, हाम्रो समाजको आवश्यकता के हो त्यसमा हामीले काम गर्न सकेका छैनौँ। यो कुरालाई एउटा बौद्धिक डिस्कोर्सको पाटो बनाउनुपर्छ होला भन्ने कुरा। सबभन्दा पहिला यो आज तामाङ कलाकार सङ्घको 17औं वार्षिक उत्सव सफलताको हार्दिक शुभकामना भन्न चाहेँ मैले। यहाँहरूको सफलताको र नयाँ कार्य समिति बन्ने हो भने नयाँ कार्य समितिको सफलताको र कार्य समिति बन्ने साधारण सभा होइन भने तपाईँहरूको नयाँ योजना कार्ययोजनाको सफलताको मैले हार्दिक शुभकामना भन्न चाहेँ। त्यसपछि म हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूले नेपाल टेलिभिजनलाई सम्झेर जुन सम्मान दिनुभयो त्यो सम्मानको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु तामाङ कलाकार सङ्घलाई। यो सङ्घसँग जोडिएका मेरा धेरै अनुभूतिहरू छन्। मैले यहाँ हामीसँग यो अनुभूति साटसाट गर्ने समय छैन, छोटो छ। र मैले अघि मञ्चमा बस्दै गर्दाखेरि पनि हाम्रो आदरणीय चन्द्रकुमार दोङज्यूजीलाई सोधेको थिएँ, यो तामाङ लेखौँ अभियान लेख्दाखेरि अभियान उहाँहरूले चलाउनु भएको थियो, त्यति बेला पनि म पत्रकारितामै थिएँ र कति छोटो समयमा यतिका धेरै वर्षहरू बितेछन् भनेर हामीले अलिकति बस्दा बस्दै रिभ्यू पनि गरेका थियौँ। र यो गौरवशाली इतिहास बोकेको संस्था आगामी दिनमा पनि अझ थप प्रभावकारी ढङ्गबाट र थप समाजले भोलि गौरव गर्ने हिसाबबाट अगाडि बढोस् भन्ने शुभकामनाको क्रममा मैले यो कुरा राखेँ। र अब अलिकति कुरा गर्नुपर्दाखेरि अहिले खास गरी तपाईँहरूले जुन हिसाबबाट काम गरिरहनु भएको छ, सङ्घले जुन हिसाबबाट काम गरिरहेको छ, त्यो भनेको के हो भन्दाखेरि सांस्कृतिक हिसाबबाट एउटा मुभमेन्ट हो, सांस्कृतिक हिसाबबाट एउटा अभियान हो। त्यो अभियानले समाजमा फरक अर्थ राख्छ। मुलुकमा धेरै ठुल्ठुला पोलिटिकल चेन्जहरू हुन्छ, राजनीतिक परिवर्तनहरू हुन्छन्, ठुलो ठुला अरू परिवर्तनहरू हुन्छन्, तर सांस्कृतिक परिवर्तन भनेको कुरा चाहिँ अलिक फरक कुरा हो। र यो हिसाबबाट यहाँहरूले यो सङ्घले जुन काम गरिरहेको छ यो कामलाई अझ बढी फरक ढङ्गबाट, प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्छ होला भन्ने मलाई लाग्छ। मैले यो कुरा किन भनिरहेको हो भन्दाखेरि हामी आज तामाङ समुदायको कुरो गरिरहेका छौँ र सिङ्गो नेपालको हिसाबबाट हेर्नु पर्दाखेरि अरू विभिन्न समुदायको कुराहरू, अरू समुदायको सांस्कृतिक चिनारीको हिसाबबाट हेर्नु पर्दाखेरि आज ती सबै विश्व संस्कृतिको हिसाबबाट सीमान्तकृत भएर जाने अवस्था पैदा भएको छ। त्यो चाहिँ अहिलेको ग्लोबल इकोनोमीको कारणले गर्दाखेरि, अहिलेको मार्केट इकोनोमी, अहिलेको जुन विश्व अर्थव्यवस्था हो त्यसले गर्दाखेरि हाम्रो जस्तो तेस्रो मुलुकका सबै समुदायका संस्कृतिहरू सीमान्तकृत हुने खतरा छ र बजारले नयाँ खालको विश्व संस्कृति निर्माण गर्ने सम्भावना प्रबल छ र त्यसको शिकार हामी भइरहेका छौँ। यो अवस्थामा चाहिँ तपाईँहरूले आफ्नो मौलिकता संरक्षणको लागि, आफ्नो मौलिक पहिचान जोगाउनको लागि र आफ्नो सांस्कृतिक राष्ट्रियता भन्छु म, तामाङ समुदायको सांस्कृतिक राष्ट्रियता निर्माणको लागि यो सङ्घले अत्यन्त ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। यहाँहरूलाई कलाकारहरू हुनुहुन्छ, यहाँ राजनीतिक व्यक्तित्वज्यूहरू हुनुहुन्छ, गीत गाउने व्यक्तित्वज्यूहरू हुनुहुन्छ। यहाँहरूलाई लाग्न सक्छ हामीले गीत मात्रै गाइरहेका छौँ, हामीले डान्स मात्र गरिरहेका छौँ। त्यो गीत गाइरहेको कुरा, डान्स गरिरहेको कुरा, गीत लेखिरहेको कुरा, यहाँहरूले अभिनय गरिरहेको कुराले समाजमा एउटा मनोविज्ञान सिर्जना गर्छ। त्यो मनोविज्ञान सिर्जना गर्न चाहिँ हामी सफल हुनुपर्छ। सफल भएको जस्तो केही आंशिक हिसाबबाट हामीलाई अनुभूति छ, तर यतिले पुग्दैन। मैले यो के हो भन्न खोज्दाखेरि चाहिँ सफ्ट पावर हो, संस्कृति निर्माण, सांस्कृतिक उत्पादनहरू, गीत सङ्गीत कला साहित्य भनेको चाहिँ सफ्ट पावर हो।
यसले दिमागमा एउटा राज्य गर्छ र त्यो दिमागमा बनेको साइकोलोजी बदल्न लामो समय लाग्छ। जस्तो अघि हामीले उद्घाटन गर्दै गर्दाखेरि मङ्गलधुन बजायौँ, होइन? त्यो मङ्गलधुन हाम्रो दिमागमा के आयो भन्दाखेरि शुभ कार्यमा बजाउने चाहिँ मङ्गलधुन नै हो भन्ने साइकोलोजी निर्माण गर्यो नि। नेपालको मूलधारको सांस्कृतिक प्रभावको कारण हो त्यो। उद्घाटन गर्दै गर्दाखेरि तपाईँहरूले तामाङ समुदायभित्रको मङ्गलधुन अथवा मङ्गल मन्त्र केहीमा जानुपर्छ भन्ने हामीलाई लागेन नि। त्यो सुझबुझपूर्ण तरिकाले नलागेको होइन, त्यो दिमागमा हामीलाई लामो समयदेखि एक खालको जुन साइकोलोजिकल्ली सत्ता जुन निर्माण गर्छ संस्कृतिले, त्यो अनुसार हाम्रो जिउले, हाम्रो थट प्रोसेसले, हाम्रो विचारले त्यो अनुसारको एक्ट गर्छ, रियाक्ट गर्छ। त्यो रियाक्सन हामीले गरे हो, त्यसमा हाम्रो कमजोरी होइन। मैले भन्न खोजेँ गीत सङ्गीतको शक्ति त्यहाँसम्म छ र नेपाल टेलिभिजनले विभिन्न समुदायको, मुलुकभर छरिएको विभिन्न सीमान्तकृत समुदायको कला, साहित्य, संस्कृति, मौलिकता प्रवर्धन गर्ने र त्यो पहिचानको सुरक्षा गर्ने काम र प्रचार प्रसार गर्ने काममा हामी सदैव कटिबद्ध छ। राष्ट्रिय प्रसारणको हिसाबबाट, सबैको साझा प्रसारण माध्यमको हिसाबबाट हामी 14वटा भाषामा हामीले कार्यक्रम निर्माण गर्छौँ र 6वटा भाषामा, प्रादेशिक भाषामा मैले बहादुर सिंह ज्यूलाई धन्यवाद दिन्छु, आदरणीय मुख्यमन्त्रीज्यूलाई। उहाँकै पालामा तामाङ भाषालाई बागमतीको पहिलो वक्ता सङ्ख्याको आधारबाट चाहिँ तामाङ र नेवार भाषालाई पहिलो र दोस्रो भाषाको वक्ता सङ्ख्याको आधारबाट सरकारी कामकाजको भाषा भयो। र हामीले पनि नेपाल सरकारको भाषा आयोगको जुन खालको प्रतिवेदन छ त्यसलाई कार्यान्वयन गर्ने क्रममा, राष्ट्रिय प्रसारणलाई थप समावेशी बनाउने क्रममा हामीले 6वटा भाषामा अहिले समाचार, मातृभाषामा समाचार बुलेटिन दैनिक हिसाबबाट उत्पादन गर्छौँ र भावी दिनहरूमा पनि मुलुकभर छरिएका सातैवटा प्रदेशका पहिलो र दोस्रो भाषा जो सरकारी कामकाजको भाषाको लागि लायक छ त्यसलाई सम्बोधन गर्दै हामीले हाम्रो मातृभाषामा समाचार दिने क्रमलाई हामी अझ पनि बढोत्तरी गर्दै जाने नेपाल टेलिभिजनको योजना रहेको छ। यो कुरो सुनाउन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ र अन्त्यमा फेरि पनि नेपाल टेलिभिजन र मलाई सम्झेर यहाँहरूले जुन सम्मान अर्पण गर्नुभयो, सिङ्गो नेपाल टेलिभिजन परिवार खुसी छ, हामी खुसी छौँ। र आगामी दिनहरूमा मैले तामाङ कलाकार सङ्घका मित्रहरू, तामाङ कलाकर्मीहरू, तामाङ संस्कृतिकर्मीहरूलाई एउटा संस्कृतिको अध्येता र साहित्यको विद्यार्थी भएको हिसाबले के सुझाव चाहिँ दिन चाहन्छु भने, संस्कृतिले मनोविज्ञान निर्माण गर्छ, त्यो समय सापेक्ष हुन्छ। यसको लागि यो एउटा फगत मनोरञ्जनको साधन मात्रै चाहिँ होइन। फेरि यसलाई हामीले अलि बौद्धिक खालको डिस्कोर्सहरू यहाँहरूले आयोजना गर्नुभयो भने थप छलफल गरौँला। मैले फेरि पनि के भन्न खोजेँ भन्दाखेरि अहिले जस्तो हामी तामाङ गीत सङ्गीत, भारतीय नाट्य परम्परा, सङ्गीत परम्पराबाट दीक्षित छौँ, हामी सारेगामा पधनिसा नै गाउँछौँ, हाम्रोमा नवरस नै हुन्छ। तर अहिले हेर्दाखेरि चाहिँ गीतहरू सङ्गीतहरू हेर्दा हामी बढी प्रेम रसमा काम गरिराखेका छौँ, हामी बढी दुःखको कुरो गर्दा करुण रसमा काम गरिरहेका छौँ। बाँकी सातवटा रसमा हाम्रो समाजको अभिव्यक्ति, हाम्रो समाजको आवश्यकता के हो त्यसमा हामीले काम गर्न सकिरहेका छैनौँ। यो कुरालाई एउटा बौद्धिक डिस्कोर्सको पाटो बनाउनुपर्छ होला भन्ने कुरा राख्दै फेरि पनि यहाँहरूलाई यो सफलताको शुभकामना भन्छु र हामीलाई, मलाई सम्मान गरेकोमा फेरि हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।